त्यो हेर्दा हेर्दै होइन आफै त्यो भावुक हुन्छ कि के भएर।
त्यो आँसु आउने कुरा गरे नि बाबु।
ल सिरियलको कुरा चल्दैछ है हाम्रो दाजुहरूको
तपाईँ पनि झर्छ दाइ ड्रामा हेर्दा? म त ड्रामाहरू मुभीहरू हेऱ्यो भने त्यो इमोसन पार्ट कहाँ कहाँ झर्छ।
मुभीको। अब यहाँ मासु यता
ढोका कुरा हुन्छ नि।
अँ, त्यो क्या इमोसनमा।
पाक्यो। अनि यो खाइयो साथीहरू, यो कोरियन खाना हेर्नुहोस्।
म त त्यो आँसु
होइन, घुवामा त आवाज आउँदैन कि तुरु तुरु अघि पुस्दा पुस्दा हेर्नु न, आँखै सुन्निएको छ मेरो त ड्रामा हेरेर।
तपाईँहरू अब कोरिया आउनु भएको छैन भने यस्तै हो खाने हेर्नु यो।
अझै हेर्नुपर्ने छ।
तर चाहिँ मलाई यो खाना चाहिँ राम्रो लाग्यो।
म चाहिँ फिल्ममा हेरेको थिएँ।
हजुर, मेरो पनि फिल्म हेर्दा झर्छ दाइ त्यो इमोसन, तर त्यो भन्दैमा।
टक्क पारेर यो सागमा हेर्नु है,
रक्सीको बारे
ए, तपाईँ पनि त्यस्तो हुन्छ दाइ?
हजुरको कस्तो हुन्छ भने यो साग
त्यो सानो
म पहिला पनि त्यही गर्थेँ, यस्तो मुभी हेर्दा नि त्यो साथीहरूसँग त्यस्तो गर्थेँ म पनि।
मैले राखेँ नि। अनि अब यो तातो बङ्गुरको मासु ल्याएर टक्क यहाँ राख्ने। अनि एउटा यसरी लसुन हेर्नु, यो पेटको लागि ग्यास्ट्रिकको लागि राम्रो हुन्छ, यहाँ राख्ने।
कस्तो भावुक बनाइदिन्छ यार दाइ, अनि यस्तो दामी बनाएको हुन्छ यार जिन्दगीको यार।
खुर्सानी पनि टक्क यहाँ राख्ने एउटा।
यस एउटा ड्रामा भए पनि हरेक देखाइदिन्छ।
अनि यो यसो खान्जाङ थोरै भएको यो चाहिँ कोरियन खान्जाङ हो।
यो कोरियन सिरियल हुन्छ नि दाइ, यस्तो बवाल बवाल छ नि, यो त टिभीमा आएको छैन पहिला नेपालमा।
खान्जाङ पनि मस्त लाग्यो, यस्तो राखेँ। यसमा खिम्ची भए पनि हुन्छ, अनि थोरै राइस राखे पनि हुन्छ यो चाहिँ।
यसको एपिसोड कति
अनि त्यसपछि के गर्ने, अनि
हाम्रो नेपालको के छ र? हाम्रो नेपालको केही पनि छैन दाइ,
नेपालको त होइन, फर्स्टमा राम्रै भयो नि,
खुर्सानी पनि राखियो। अब टक्क पारेर थोरै सोजु हुन्छ यो।
बिस्तारै बिग्रिँदै जान्छ।
इन्डिङमा थाहै हुँदैन क्या, त्यो चित्तै नबुझ्ने ठ्याक्कै
अनि टक्क पारेर यो सट्ट
अँ अँ होइन, म यो सिरियलहरू पहिला म हेर्दिनँ थिएँ कि दाइ, अनि दिदीहरू थियो क्या घरमा, अब टिभी त एउटै हुन्छ सबै रुममा हुन्न पहिला त।
यसरी हानेपछि टक्कै रोक्नु है, के अरे ल टक्क गरेर यसरी
अनि दिदीले सिरियल देखाउँथ्यो, अनि त्यो इन्डियन कसौटी जिन्दगी।
यसरी गुटमुट पारेर।